शुक्रबार राति ठूलो भूकम्प गएको छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर राति 6.4 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शुक्रबार राति 11 बजेर 47 मिनेटमा जाजरकोट केन्द्रबिन्दु भएर सो भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँका साथै देशैभर जस्तो महसुस भएको थियो। भूकम्पबाट जाजरकोट, पश्चिम रुकुम सहितका जिल्ला प्रभावित भएको छ। खलङ्गामा भएका पुराना घरहरू भत्किएको र धेरै मानवीय क्षति भएको छ। भूकम्पमा परेर जाजरकोटमा 92 जनाको मृत्यु भएको छ, 55 जना घाइते भएका छन्। रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको छ, त्यहाँ 85 जना घाइते भएका छन्। भूकम्पमा परेर मृत्यु हुनेको संख्या 128 पुगेको छ, 140 जना घाइते भएका छन्। भूकम्पमा परेका घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शुक्रबार राति गएको भूकम्पले जाजरकोटमा ठूलो क्षति भएको छ। अहिले खोज र उद्धारको काम जारी छ। स्वास्थ्य केन्द्र र अस्पतालहरू बिरामीले भरि भराउ छन्। मध्यरातिमा भूकम्प गएकाले ठूलो मानवीय क्षति भएको र जिल्लाका स्वास्थ्य संस्थाले थेग्न नसक्ने अवस्थामा पुगेको हो। राति 12 बजेदेखि बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीहरूको उद्धार गर्दा पनि अस्पतालले थेग्न सकेको छैन। अहिलेसम्म जिल्ला अस्पतालमा 100 जना बिरामी आएकामा 31 जनाको मृत्यु भएको छ। बिरामीको संख्या बढेकाले स्टक रहेको औषधि पनि सकिएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडकहरू पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्प प्रभावित क्षेत्र जाजरकोट प्रस्थान गरेका छन्। नेपाली सेनाको 16 जनाको मेडिकल टिम सहित प्रधानमन्त्री जाजरकोट प्रस्थान गरेका हुन्। प्रधानमन्त्री सहित पूर्व गृहमन्त्री द्वय जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत पनि गएका छन्। उनीहरू दुवैजना भूकम्प प्रभावित जिल्लाबाट निर्वाचित सांसद हुन्। धेरै क्षति भएको नलगाड शक्तिबहादुर बस्नेतको गाउँ हो। यसैबीच सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्यकर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्यकर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको हो। दाङबाट विपद उद्धारका लागि DRS disaster response सिस्टमको कन्टेनर पश्चिम रुकुमतर्फ पठाइएको छ। त्यस्तै सुर्खेतबाट 2वटा कन्टेनर जाजरकोटतर्फ पठाइएको छ। थप मेडिकल रेस्पोन्डरको टोली पनि पठाउन तैनात गरिएको सशस्त्रले जनाएको छ। नेपाली सेनाको टोली पनि गए रातिदेखि नै खोज तथा उद्धारमा खटिएको छ। थप उद्धार टोलीलाई पठाउन समेत तैनात गरिएको छ। .com हेर्दै रहनुहोला।